यो मोरङ किराबारी लगायतको ठाउँहरू हुन् होइन। यहाँबाट देखिएको ल हेर्नुहोस् त, त्यस्तो छ। भनेपछि तलतिर अघि बिहान हामी हिँड्दाखेरि पनि पुरै हुस्सु थियो धरानमा पनि। उहाँको प्रतिमा ठुलो पूर्ण कदको रहेछ। र यहाँ आइपुगेको छौँ है त अहिले हामी। ल सम्पूर्णमा गुड मर्निङ, नमस्कार। अहिले हामी अब पाँचथर रविसम्मको यात्रामा छौँ र बिहानै यो नाम्चेमा आइपुगेको छौँ। सागुरीगढी गाउँपालिकाको प्रसिद्ध पर्यटकीय स्थल पनि हो यो नाम्चे, जहाँ होमस्टे, त्यसै गरी विश्वको पुग्नै पर्ने ग्रामीण गन्तव्य मध्येको यो थुम्की एरिया नाम्चेमा छौँ। र हामी मोटरसाइकल यात्रा पछाडि देखिराख्नु भएको छ मोटरसाइकल हाम्रो ओमरिबुङ मिडियाका मित्र विज्ञानजीसँग हामी यात्रामा छौँ र आज 11-12 बजे कार्यक्रम रहेको छ पाँचथरको। त्यो कार्यक्रमको रिपोर्टिङ गर्ने सिलसिलामा हामी हिँडेका छौँ। बिहानै धरानमा हुस्सु थियो, तर भेटा आइपुगेपछि चाहिँ यस्तो आकाश खोलेको छ, यस्तो घाम लागेको छ। र हामी 7 बजे चाहिँ त्यो थुम्कीमा बाटो बन्दै गरेको हुनाले 7 बजे हामी जसरी पनि कट्नुपर्ने थियो। 7 बजेदेखि फेरि 1.5 घन्टा चाहिँ बाटो बन्द हुने अवस्था रहेछ। त्यो भएको हुनाले हामी त्यो तुफान हिँड्यौँ कि धरान भेटा सडक खण्डमा चाहिँ 60को स्पिडमा बुलेट बाइक कुदाउनु भयो निकै स्पिडमा। र अहिले हामी आइपुगेका छौँ। अबको यात्रा हाम्रो सुरु हुन्छ नाम्चेदेखि फेरि अब रविसम्मको। ल साथीहरू, हाम्रो यात्रा नाम्चेबाट अगाडि बढिसकेको छ। हामी ओख्रे पनि क्रस गऱ्यौँ र यहाँ रोकिएका छौँ होइन। यो चाहिँ अब राजारानीतर्फ अथवा डाँडा बजार जाँदैछौँ। यो माथिको धोजे डाँडा हो, निकै अग्लो डाँडा छ र त्यहाँबाट सूर्योदय सनराइज यति राम्रो देखिन्छ। तराईका जिल्लाहरू भूभाग पनि एकदम राम्रो देखिन्छ, मोरङ, झापा, सुनसरी लगायतको। र यहाँ हामी रोकिनुको कारण चाहिँ हेर्नुहोस्, यता यस्तो घाम छ, घाम हेर्नुहोस् माथि होइन झुल्किसक्यो, छिप्पिँदै जाँदैछ घाम। तर यहाँ तलतिर फाँट हेर्ने भने, तराईका फाँटहरू हेर्ने भने अथवा तलको क्षेत्र हेर्ने भने चाहिँ पुरै कुहिरो हुस्सुले ढाकेको छ यसरी। ल हेर्नुहोस्, यता हामी खुल्ला छौँ, तराई चाहिँ हुस्सुले छोपेको अवस्था छ। यो मोरङ किराबारी लगायतको ठाउँहरू हुन् होइन। यहाँबाट देखिएको ल हेर्नुहोस् त, त्यस्तो छ। भनेपछि तलतिर अघि बिहान हामी हिँड्दाखेरि पनि पुरै हुस्सु थियो धरानमा पनि, तर जब हामी भेटार आइपुग्यौँ, भेटार आउँदा त पुरै उज्यालो छ होइन, मतलब हुस्सु छैन, खुलेको छ। मौसम यस्तो छ है। अहिले तराईमा जाडो छ, तर भेरेटार, नाम्चे, थुम्की लगायतको क्षेत्रमा भने न्यानो छ, घाम लागिरहेको छ। ल हेर्नुहोस् त, तराई पुरै हुस होइन, सेतो आकाश ढाकिएको जस्तो, आकाश ओढेर, सिरक ओढेर आकाश यसरी होइन सुतिरहेको जस्तो देखिन्छ। यस्तो अवस्था मैले तपाईँहरूलाई देखाउन खोजेको। ल हामी राजरानी भन्ने ठाउँ आइपुग्यौँ, यो धनकुटाकै, जहाँ नेपालको फुटबल चर्चित खेलाडी किरण चेम्जोङ पनि यही क्षेत्रको हो। नेपाली फुटबल स्टार टिम क्याप्टेन पनि जिम्मेवारी सम्हालिसकेका, अन्तर्राष्ट्रिय क्लबमा पनि खेलिरहेका गोलकिपर किरण चेम्जोङको गाउँ पनि हो यो राजारानी। र हामी अहिले आइपुगेका छौँ। एउटा सुन्दर ताल छ राजारानी ताल, पर्यटकीय गन्तव्य स्थल पनि हो यो।
के खाने पऱ्यो खाजा?
ल हामी अहिले राजारानी आइपुग्यौँ। एकदमै चिसो छ यहाँनिर। अब यहाँनिर हामी यसो खाजा खाने, चिया, थुक्पा नास्ता खाने, त्यस पछाडि फेरि बाटो लाग्नेछौँ। यो चाहिँ एकदमै चिसो रहेछ है, बाफ आइरहेछ मुखबाट। ओके, ल थुक्पा दामी रहेछ, मिठो। ल हामी अब यहाँ खाजा खाएर यात्रा सुरु गर्यौँ। यात्रा यो ताल रहेको छ यहाँ, राजारानीको ताल, रानी ताल। तर त्यहाँ त पुरै धुवै धुवा जस्तो देखिन्छ यार, पानी छैन, धुवै धुवा छ। हेर्नुहोस्, बाफ उडिरहेछ घाम, अहिले घामको कारणले गर्दाखेरि। ल हामी साम्मेवा भन्ने ठाउँ आइपुग्यौँ र यो ठाउँ चाहिँ जेफाले जुन चर्चित पर्यटकीय डाँडा छ, मोरङ र धनकुटाको सिमानामा रहेको यो माथिको डाँडा जेफाले डाँडा माथि हो। र यो चाहिँ यहाँ पनि होमस्टे छ। मोरङको सीतादेवी पहिले चाहिँ गाविस थियो, अहिले कुन गाउँपालिका पर्छ, सम्भवतः केराबारी गाउँपालिका हुनसक्छ त्यो। र यो चाहिँ चर्चित पर्यटकीय स्थलै हो अर्को। यो माथिबाट हिमालको दृश्यहरू एकदमै राम्रो देखिन्छ। त्यहाँबाट त्यो जेफाले भन्ने ठाउँ। यो माथि भ्यू टावर छ, जेफाले भ्यू टावर जाने बाटो यहाँबाट रहेको छ। र हामी 6 नम्बर बुधबारे आइपुग्यौँ। 6 नम्बर बुधबारे, ल यो बुधबारे चोक हो, यो 6 नम्बर बुधबारे, 6 नम्बर बुधबारे हो यो। यहाँ सोध्नुपर्छ यहाँबाट कता छुट्टिने भनेर। यो सिमाना हो यो, यहाँ सोधौँ है।
दाइ, यहाँबाट उता कति किलोमिटर हो रवि?
रवि हजुरको यो 40-25 किलोमिटर हो सर।
25 किलोमिटर मात्रै?
20देखि 25।
यही बाटो हो नि? हो ल, 25 किलोमिटर धरानबाट।
कहाँबाट आउनुभयो हजुर? धरानबाट? फर्स्ट टाइम हो सर हजुर?
अँ,
यता कता लाग्नुभयो?
रवि
रवि हो?
रवि सबै
1-1.5 घन्टामा पुगिजानुहुन्छ।
पुगिन्छ है। ल thank you तपाईँहरूलाई। ल अब हामी 1-1.5 घन्टामा पुग्छौँ अरे, बाटो यही रहेछ। ल
25 किलोमिटर र 1.5 घन्टा कहाँ लाग्छ?
बाटो यस्तै होला नि त नि, स्पिड 20-30 होला, अनि बाटो कस्तो छ त्यसले भर पऱ्यो होइन। ल साथीहरू, हामी अहिले पाँचथर जिल्ला प्रवेश गरिसकेका छौँ। बाटो निकै खतरा जोखिमपूर्ण छ भनौँ। यो परको भित्ता जुन देख्दै हुनुहुन्छ दारिएको, यो भित्तोको यसरी यो बाटो हुँदै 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 हेर्नुहोस् यस्तो खतरापूर्ण जोखिमपूर्ण छ यो बाटो हुँदै अहिले हामी यहाँ आइपुगेका छौँ है त।
यहाँ तल पनि देखाउनु।
ल हेर्नुहोस् यस्तो छ बि, हेर्न आङ जिरिङ्ग हुन्छ।
कहाँदेखि चिरेर ल्याउनु पऱ्यो यो मान्छेले? अब
ठिक। अब यहाँ त उसले ग्याबिङ उठाउनु त तलबाट ल्याउनु पर्ने।
तलबाट तलबाट बेचिदिनुपर्छ, नभए हुँदैन।
ल हेर्नुहोस् यति तल छ। हामी यताबाट आएको अहिले बुधबारे 6 नम्बर बुधबारे क्रस गरेर। हर्क साम्पाङ मेयर साहबको टोली पछाडि नै हुनुहुन्छ, गाडी हामी क्रस गरेर आएको छौँ अहिले। ल हर्क साम्पाङ सहितको गाडी चाहिँ अगाडि गइसक्यो अहिले हामीलाई क्रस गरेर साथीहरू। ल हामी अहिले किराँत हाङसाम थोकपे चम्मा माङहिङ मिक्लाजुङ गाउँपालिका 5 कुरुङबा माङ्से युक्तेन पान्थरमा आइपुगेका छौँ। र अब हामी चाहिँ यता यहाँबाट यो बाटो हुँदै जानुपर्ने छ। निकै कन्फ्युज हुँदै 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 आयौँ हामी, सर्टकट बाटो रहेछ।
अब पञ्चमीतर्फ लाग्नुपर्ने छ हामी, पञ्चमी हुँदै फेरि रवितर्फ। यहाँनिर माङहिममा किराँत धर्मगुरु, समाज सुधारक होइन, किराँत धर्मका प्रवर्तक पनि भनिन्छ फागुनन्द, उहाँको लिङ्गदेन, उहाँको प्रतिमा ठुलो पूर्णकदको रहेछ। र यहाँ आइपुगेको छौँ है त अहिले हामी। र यहाँबाट चाहिँ कुम्भकर्ण हिमाल पनि देखिएको छ, एकदमै सुन्दर।
हजुर।
ल रविमै राम्रो है, पञ्चमी बजार है यो चाहिँ।
रविमै मात्र पाउँछ।
ल पञ्चमी बजार आइपुग्यौँ हामी। अब धेर छैन अरे रवि। ल साथीहरू, हामी पञ्चमी बजार आइपुग्यौँ। यहाँ जेसिबीले काम गरिरहेको रहेछ। अब 15-20 मिनटमा पुगिन्छ भन्नुभयो त्यहाँ एकजना।
उयो पर।
उयो परको बजार रहेछ। यो पञ्चमी चाहिँ मेरो दोस्रो पटक हो। योभन्दा अगाडि उपनिर्वाचन, इलामको उपनिर्वाचनको बेलामा पनि आएका थियौँ। र यो चाहिँ फेरि इलाम पनि पर्छ, यो सिमाना हो यो चाहिँ। ठ्याक्कै लारुम्बा हुँदै आउने बाटो चाहिँ यो दाहिनेतिर चाहिँ यो लारुम्बा जाने हो, यता चाहिँ रवि चाहिँ यतातिर जाने हो। यता लारुम्बा जान्छ, यता रवि।
यताबाट जोडिने रहेछ, मान्छे उहाँबाट आएको थियो भने।
यहाँ रहेछ।
हजुर हजुर, यस्तै हो, हामी पनि रवि नै हो।
ए कार्यक्रम आजको?
ए,
हजुर हजुर हजुर,
ए
कहाँबाट आउनुभएको?
हामी यहीँ खुकुम्बाबाट।
यो चाहिँ सिमाना होइन त सर, यो
यो पाँचथर र इलामको, उतापट्टि इलाम भयो, यता पाँचथर।
इलामको पाँचथर भयो।
यो बाटो
अब हामी पाँचथर प्रवेश गऱ्यौँ।
पाँचथर। तपाईँहरू परदेखि नै प्रवेश गर्नुभयो, यतैबाट आउनुभयो होइन?
हजुर
अघि परैदेखि
हजुर। तर यो पञ्चमी बजार चाहिँ उतापट्टि तल्लोपट्टि इलाम, माथिल्लोपट्टि पाँचथर, ठ्याक इलाम
यो पञ्चमी बजार। हजुर हजुर, पाँचथर र इलाम, उतापट्टि चाहिँ पाँचथर, उतापट्टि इलाम।
इलाम। ओके ल, उहाँहरू सबैजना आजको कार्यक्रमकै लागि हिँड्नु भएको रहेछ।
हजुर, जानु पर्यो नि।
यता कस्तो छ हौ श्रम संस्कृति पार्टीको?
एकदम खै ठिकै छौँ कि भनेको।
संस्कृति पार्टीको
ल
ल लाग्यो।
ल, यहाँनिर चाहिँ यसरी सङ्गठन विस्तार तथा विशाल आमसभाको स्वागतद्वार बनाएको रहेछ। हामी अब प्रवेश गऱ्यौँ। कार्यक्रम सुरु भइसक्यो क्या? ल ल नमस्कार, हामी अहिले यो रवि बजार आइपुगेका छौँ पाँचथरको र यहाँनिर श्रम संस्कृतिको आमसभा हुने तयारी भइरहेको छ। साउन्ड सिस्टमहरू चेक गर्ने कामहरू हुँदै रहेछ। यहाँनिर स्टेज रेडी अवस्थामा छ। अनि हामीले देखिरहेका छौँ उहाँहरू सबै तयारी अवस्थामा। बजार यस्तो छ, यहाँनिर राष्ट्रिय झन्डा सजाइएको छ यसरी बजारमा। र यो पाँचथरको रवि बजार, यो मिक्लाजुङ गाउँपालिका पर्छ पाँचथरको।
केही कुरो चासो राख्नुपर्ने, केही कुरो बुझ्नै पर्ने दिन आएको छ, परीक्षाको घडी आएको छ। त्यसैले केही समय धैर्य धारण गरेर आज हाम्रो धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष यहाँ आउँदै हुनुहुन्छ। यो पाँचथरको सुन्दर नगरी पर्यटकीय ठाउँ रवि बजारमा उहाँको भनाइहरू सुनौँ, कुराहरू सुनौँ, बुझौँ। मन परे पनि नपरे पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। कहीँ कतैबाट आवाज ठोकिए पनि सुन्नुपर्छ, के भन्दैछ, किन कराउँदैछ। र यो गरेको थियो पूर्वदेखि लिएर पश्चिमसम्म
ल, तयारी भव्य भइरहेको छ। अहिले गाउँ गाउँबाट मानिसहरू आउने क्रममा छ यहाँनिर दर्शक महानुभावहरू आजको आमसभाको लागि। हामी अब खाना खानतिर लाग्दैछौँ। यो मुख्य रवि बजार। र यहाँ हामी त खाना खान नपाएर बिजोग छ। खाना खोजेको खोजेकै छ। यता छ र?
कहाँ यता बाटै छैन त नि।
को कारण आज यो देशलाई यो अवस्थामा पुगेको छ।
ए यहाँ रहेछ होटल खुकुरी।
गोर्खालीलाई लिएर यस्तो पराजय गरेको इतिहास हामी तपाईँलाई थाहा छ, तर किन त्यही गोर्खालीको देश सधैँ यो अवस्थामा रह्यो?
ए यहाँ सोध्नु होटल खुकुरी हो।